हुन्छ धेरै सोच्ने समस्या? समाधानका लागि 7 उपाय। नमस्कार साथीहरू, आज हामी कुरा गर्नेछौँ एक यस्तो समस्याको बारेमा जुन हामी सबैले कम वा बढी मात्रामा अनुभव गरेका छौँ। यो समस्या हो धेरै सोच्ने। हामी मध्ये धेरैलाई लाग्न सक्छ कि सोच्नु भनेको राम्रो कुरा हो, तर जब सोच्ने बानीले हाम्रो जीवनलाई प्रभावित गर्न थाल्छ त्यतिबेला यो समस्या बन्छ। हाम्रो मन एक विशाल महासागर हो, अनन्त विचारहरूको अथाह गहिराई। तर कहिलेकाहीँ यो महासागर तुफानले उग्रिन्छ। विचारहरूको सुनामीले हामीलाई डुबाउन खोज्छ। तपाईले पनि महसुस गर्नुभएको छ होला, दिमागमा एकै विचार घुमिरहने, चिन्ताको सागरमा डुब्ने, भूतका पिशाचले सताउने, यो हो धेरै सोच्ने समस्या। अझ गहिरो रूपमा बुझ्दा हाम्रो मन एक जटिल मेसिन हो जहाँ लाखौं विचारहरू प्रति सेकेन्ड दौडिरहेका हुन्छन्। तर यो मेसिन कहिलेकाहीँ गडबडिन्छ, असामान्य गतिमा घुम्न थाल्छ। एकै विचारको रिवाइन्ड, फरवार्ड, पज र प्ले जस्तो हुन्छ कि दिमाग एकै ठाउँमा अड्किए जस्तो। चिन्ताको बादलले ढाक्दा भविष्यको अँध्यारो सुरुङमा हामी आफैलाई थुन्ने गर्छौँ। यही हो धेरै सोच्ने समस्या। यो समस्या आजको युगको महामारी जस्तै फैलिएको छ। युवा होस् वा वृद्ध, हामी सबै यसको चपेटामा छौँ। यसले हाम्रो जीवनलाई अँध्यारो सुरुङमा कोचेको जस्तो बनाउँछ। यो समस्या आजको व्यस्त जीवनशैलीको एउटा अँध्यारो पक्ष पनि हो। हामी सबै यसको छायामा हिँडिरहेका छौँ, कसैलाई बढी त कसैलाई कम। यसले हाम्रो आनन्द, शान्ति र उत्पादकत्वलाई चोडिरहेको हुन्छ। हामी आज यस भयानक तुफानलाई शान्त पार्ने उपायहरू खोज्न जाँदैछौँ। तपाईको मनको शान्ति तपाईको हातमा छ। तयार हुनुहोस् आफ्नो जीवनको नयाँ अध्याय सुरु गर्न। धेरै सोच्ने समस्या के हो? धेरै सोच्ने भनेको एक मानसिक अवस्था हो जहाँ व्यक्तिले निरन्तर चिन्ता, डर, शङ्का र पछुतोको बारेमा सोच्न थाल्छ। यसले व्यक्तिले दैनिक जीवनमा ध्यान केन्द्रित गर्न, निर्णय लिन र आनन्द लिन गाह्रो बनाउँछ। धेरै सोच्ने भनेको केवल सोच्नु मात्र होइन, यो त मनको एक अन्धकार कुनामा बसेर निरन्तर आफूलाई सताउनु हो। यो एक मानसिक कारागार हो जहाँ हामी आफैलाई कैद गरेर राख्छौँ। चिन्ताको जालोले हामीलाई घेरेर राख्छ, डरका डन्डाले हाम्रो हृदयलाई चोट पुर्याउँछ र पछुतोको विषले हाम्रो आत्मविश्वासलाई कुडिरहेको हुन्छ। यसले हामीलाई दैनिक जीवनका सामान्य कामहरू गर्नबाट पनि रोक्छ। हामी निर्णय लिन डराउँछौँ। भविष्यको चिन्ताले हामीलाई अहिलेको क्षणबाट टाढा लैजान्छ र आनन्दको अनुभूति गर्नबाट हामीलाई वञ्चित गर्छ। यो एक खालको मानसिक रोग हो जसले हाम्रो जीवनको गुणस्तरलाई निकै कम गर्छ। यो समस्या केवल एक सामान्य चिन्ता होइन, यो एक जटिल मनोवैज्ञानिक अवस्था हो जसको गहिराईमा पुगेर मात्र बुझ्न सकिन्छ। यसले हाम्रो सम्बन्धहरूलाई बिगाड्छ, हाम्रो करियरलाई प्रभावित गर्छ र अन्ततः हामीलाई जीवनप्रतिको आशा गुमाउन बाध्य बनाउँछ। तर चिन्ता नगर्नुहोस्, यो समस्याको समाधान छ। हामी यस कारागारबाट भाग्न सक्छौँ। हामी आफ्नो मनलाई शान्त बनाउन सक्छौँ। हामी पुनः आनन्दित जीवन बाँच्न सक्छौँ। यस भिडियोमा हामी तपाईलाई यो यात्रामा साथ दिनेछौँ। धेरै सोच्ने समस्याका कारणहरू। धेरै सोच्ने समस्याका विभिन्न कारणहरू हुन सक्छन्। जीवनका चुनौतीहरू, कामको तनाव, सम्बन्धका समस्या, आर्थिक कठिनाई, स्वास्थ्य समस्या आदिले धेरै सोच्ने समस्या निम्त्याउन सक्छ। मनोवैज्ञानिक समस्याहरू, चिन्ता, depression, obsessive compulsive disorder, OCD जस्ता मनोवैज्ञानिक समस्याहरूले धेरै सोच्ने समस्यालाई बढाउन सक्छ। बाल्यकालका अनुभवहरू, बाल्यकालमा भएका नकारात्मक अनुभवहरूले व्यक्तिमा असुरक्षाको भावना पैदा गर्न सक्छ, जसले गर्दा धेरै सोच्ने समस्या हुन सक्छ। जीवनशैली, अस्वस्थ जीवनशैली जस्तै कम सुत्ने, असन्तुलित आहार, व्यायाम नगर्ने, धुम्रपान र मद्यपानले पनि धेरै सोच्ने समस्यालाई बढाउन सक्छ। धेरै सोच्ने समस्याका लक्षणहरू। धेरै सोच्ने समस्याका लक्षणहरू निम्न हुन सक्छन्। निरन्तर चिन्ता र डर, पछुतो र आत्मदोष, निन्द्राको समस्या, कम एकाग्रता, थकान र कमजोरी, आत्मविश्वासको कमी, सामाजिक जीवनमा समस्या, शारीरिक लक्षणहरू जस्तै पसिना आउने, मुटु धड्कने, पेट दुख्ने आदि। धेरै सोच्ने समस्याको प्रभाव। धेरै सोच्ने समस्या केवल एक सामान्य चिन्ता होइन, यो एक खालको मानसिक पिशाच हो जसले हाम्रो जीवनको रगत चुसेर हामीलाई कमजोर बनाउँछ। यसको असर हाम्रो जीवनका हरेक पक्षमा देख्न सकिन्छ। व्यक्तिगत जीवन। धेरै सोच्ने समस्याले हामीलाई आफैसँग असन्तुष्ट बनाउँछ। हामी निरन्तर आफ्नो कमजोरीहरू खोज्न थाल्छौँ र आफूलाई अरूसँग तुलना गर्न थाल्छौँ। यसले हाम्रो आत्मविश्वासलाई कमजोर बनाउँछ र हामीलाई निराशावादी बनाउँछ। सामाजिक जीवन। यस समस्याले हामीलाई अरूसँगको सम्बन्धमा अविश्वास पैदा गर्छ। हामी हरेक कुरामा शङ्का गर्छौँ र अरूले हाम्रो बारेमा के सोच्छन् भन्ने कुरामा धेरै चिन्तित हुन्छौँ। यसले गर्दा हामी सामाजिक जीवनबाट टाढा हुन थाल्छौँ। व्यावसायिक जीवन। धेरै सोच्ने समस्याले हामीलाई निर्णय लिन गाह्रो बनाउँछ। हामी हरेक कुरालाई धेरै सोच्न थाल्छौँ र यसले गर्दा हामी कुनै पनि कामलाई समयमै पुरा गर्न सक्दैनौँ। यसले हाम्रो कार्यक्षमतालाई कम गर्छ र हाम्रो करियरमा बाधा पुर्याउँछ। शारीरिक स्वास्थ्य। धेरै सोच्ने समस्याले हाम्रो शारीरिक स्वास्थ्यलाई पनि प्रभावित गर्छ। यसले निन्द्राको समस्या, पेट दुख्ने, टाउको दुख्ने जस्ता शारीरिक समस्याहरू निम्त्याउन सक्छ। धेरै सोच्ने समस्याले हाम्रो जीवनको हरेक पक्षलाई नकारात्मक रूपमा प्रभावित गर्छ। यो एक गम्भीर समस्या हो जसलाई बेवास्ता गर्नु हुँदैन। यदि तपाईलाई यो समस्या छ भने कृपया एक मनोपरामर्शकर्तासँग सम्पर्क गर्नुहोस्। धेरै सोच्ने समस्याबाट मुक्ति पाउने उपायहरू। धेरै सोच्ने समस्याले तपाईको जीवनलाई जस्तो जेलमा बन्द गरेको छ त्यस्तै महसुस भइरहेको छ होला, तर चिन्ता नगर्नुहोस्, यो जेलबाट बाहिर निस्कने बाटो छ। यो समस्याबाट मुक्ति पाउन तपाईले आफ्नो जीवनशैलीमा केही सकारात्मक परिवर्तनहरू ल्याउनु पर्ने हुन्छ। उपाय 1, मनोपरामर्शकर्ता साथी। एक मनोपरामर्शकर्ता तपाईको मनको डाक्टर हो। उनीहरूले तपाईको समस्याको जरा पत्ता लगाउन मद्दत गर्छन् र तपाईलाई त्यो जराबाट मुक्त हुन आवश्यक औषधि दिन्छन्। उनीहरूसँग कुरा गर्दा तपाईलाई लाग्नेछ कि तपाई एक्लै होइनन्, तपाईको साथमा कोही छ। उपाय 2, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्। अल्छीपनले तपाईको मनलाई अन्धकारतर्फ धकेल्छ। त्यसैले आफूलाई व्यस्त राख्नुहोस्। पढ्नुहोस्, लेख्नुहोस्, चित्र बनाउनुहोस्, सङ्गीत बजाउनुहोस् वा कुनै पनि गतिविधि जसले तपाईलाई खुसी बनाउँछ त्यसमा संलग्न हुनुहोस्। यसले तपाईको ध्यानलाई नकारात्मक विचारबाट टाढा लैजान्छ। उपाय 3, ध्यान र योग, मनको जिम। ध्यान र योग तपाईको मनको जिम हो। यसले तपाईको मनलाई शान्त बनाउँछ, तनाव कम गर्छ र तपाईलाई आफ्नो शरीर र मनलाई राम्रोसँग बुझ्न मद्दत गर्छ। नियमित अभ्यासले तपाईलाई आन्तरिक शान्ति प्रदान गर्छ। उपाय 4, स्वस्थ जीवनशैली, स्वस्थ मन, स्वस्थ शरीर। तपाईले जे खानुहुन्छ र कसरी बाँच्नुहुन्छ त्यसले तपाईको मनलाई प्रत्यक्ष रूपमा प्रभाव पार्छ। नियमित व्यायाम, सन्तुलित आहार, पर्याप्त निद्रा र नराम्रो बानीहरूबाट मुक्ति पाउनुले तपाईको समग्र स्वास्थ्य सुधार गर्छ र धेरै सोच्ने समस्यालाई कम गर्न मद्दत गर्छ। उपाय 5, समस्या समाधानको कला। जीवनमा समस्याहरू आउने नै भए, तर ती समस्याहरूलाई कसरी समाधान गर्ने यो सिक्न जरुरी छ। समस्याको विश्लेषण गर्नुहोस्, सम्भावित समाधानहरू खोज्नुहोस् र त्यसबाट उत्तम विकल्प छनौट गर्नुहोस्। यसले तपाईलाई आत्मविश्वासी बनाउँछ। उपाय 6, आफैलाई माया गर्नुहोस्। आफूलाई अरूसँग तुलना नगर्नुहोस्। तपाईको कमजोरीहरू स्वीकार गर्नुहोस् र आफ्नो बलियो पक्षहरूमा ध्यान केन्द्रित गर्नुहोस्। आफ्नो क्षमतामा विश्वास गर्नुहोस्।
उपाय 7, सामाजिक समर्थन। एक्लोपनले धेरै सोच्ने समस्यालाई बढाउन सक्छ। त्यसैले आफ्ना परिवार, साथीहरू वा समर्थन समूहहरूसँग कुरा गर्नुहोस्। उनीहरूको साथले तपाईलाई निकै राहत महसुस हुनेछ। निष्कर्ष। धेरै सोच्ने समस्या एक सामान्य समस्या हो, तर यसले तपाईको जीवनमा गम्भीर प्रभाव पार्न सक्छ। यद्यपि यो समस्याबाट मुक्ति पाउन सकिन्छ। धेरै सोच्ने समस्याबाट मुक्ति पाउन धैर्यता चाहिन्छ। यो रातारात हुने कुरा होइन, तर यदि तपाईले लगनशीलताका साथ यी उपायहरू अपनाउनु भयो भने निश्चित रूपमा तपाई सफल हुनुहुनेछ। याद राख्नुहोस्, तपाई एक्लै हुनुहुन्न। धेरै मानिसहरू यो समस्याबाट गुज्रिरहेका छन् र उनीहरूले यसलाई जितेका छन्। तपाई पनि सक्नुहुन्छ। हामी सबैले जीवनमा विभिन्न चुनौतीहरूको सामना गर्छौँ। यी चुनौतीहरूले हामीलाई तनाव, चिन्ता र डर पैदा गर्न सक्छन्। तर यो महत्त्वपूर्ण छ कि हामी आफ्नो मानसिक स्वास्थ्यको ख्याल राखौँ। धेरै सोच्ने समस्यालाई बेवास्ता नगर्नुहोस्। यदि तपाईले यो समस्याको सामना गरिरहनु भएको छ भने कृपया एक मनोपरामर्शकर्तासँग कुरा गर्नुहोस्। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यदि तपाईले हाम्रो च्यानललाई अझै सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोला। भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सेयर र बेल आइकन थिच्न नबिर्सनुहोस्। धन्यवाद।